छोराको पहिलोचोटि प्लेन चढाइ।
बिहानको 5 बज्यो। आज चाहिँ हाम्रो गएको यात्रा छ, हजुरहरूलाई भन्ने नै छौँ।
चाहिँ बाबुआमाको 6-6 हजार 12,000 हो भने कुशल चाहिँ 680 रुपियाँमा उठ्दैछ। छोरोले पनि प्लेन छुट्ला भन्छ, छोरो पनि बाटो भइसक्यो नि।
फर्स्ट टाइम हो।
के खाने हो र? सुताइ छ, सबैको सुताइ छ यहाँ। छोरोको पनि सुताइ छ, बाउको मात्रै उठाइ छ। कति दुईटा कि एउटा खानुहुन्छ? कतिवटा खानुहुन्छ हजुर? तिनवटा चारवटा दुईटा। चाहिँ यो बोर्डिङ पास पनि लिएर चाहिँ हालत यस्तो छ। लोकी हेर त, लोकी ल हेर त, लोकी। जुत्ता चाहिँ यहाँ छ, जुत्ता भाइको। एयरपोर्टभित्रको डुनट चाहिँ कम्बो हुँदो रहेछ क्या, कम्बो भन्न खोजेको यत्रो जम्बो। यो हो नि त खुवाइ। म प्लेन तल्न आएको भन न।
सुतो।
हाई हाई गर्दैछ, सुतेको छैन। अहिले चाहिँ नानी लाइनमा आइसक्नु भयो। भाइलाई चाहिँ हाई हाई हाल भाइ त चाहिँ।
अब म उता जान्छु, त्यो यता फर्किन्छ है। मैले
बुद्ध एयरलाइन्स कता यहाँ रहेछ।
हेलो साथीहरू, अहिले चाहिँ बिहानको 5 बज्यो। आज चाहिँ हाम्रो गएको यात्रा छ, हजुरहरूलाई भन्ने नै छौँ। यहाँ यस्तो छ ताल, बिहान हिँड्ने बेला भएपछि कम्प्युटर खोलेर सुतिरहेको छ। म चाहिँ उठेर हल्का मेकअप गरेँ, रेडी भएँ। अब लुगा लगाउँछु। यात्रा हाम्रो चाहिँ आज टाढैसम्मको छ।
हो।
तानी हेलो, कहाँ जाने? ल हामी चाहिँ गयौँ। अब म चाहिँ हेलो साथीहरू, बिहानको घामसँगै हाम्रो चाहिँ यात्रा आज विराटनगरसँगको हुँदैछ। अब यात्रा कस्तो हुन्छ हजुरहरूले हेर्नु है त। साथीहरू, हामी चाहिँ
हेलो, हामी चाहिँ कोसलटार आइपुग्यौँ। हामी जाँदैछौँ होइन। त्यो चाहिँ मजाले सुतिरह अनि मजाले
हामी चाहिँ एयरपोर्टको लागि निक्लिएर कोसलटार आइपुगिसक्यौँ। अब बाँकी भिडियो चाहिँ हजुरहरूलाई एयरपोर्ट पुगेपछि। फाइनली हामी चाहिँ आइपुग्न लाग्यौँ एयरपोर्ट। सानो सुतिरह, उठेकै छैन सानो चाहिँ। आज बिहानै उठाइदिएको नि त, त्यही भएर।
घरैदेखि गाडी चढेदेखि सुतेको सुतेको
र त्यो दाँतमा के रह
है।
के हो। हामी चाहिँ एयरपोर्ट आइपुगिसक्यौँ साथीहरू, पुग्न लाग्यौँ, गेटमा पुग्न लाग्यौँ। अब चाहिँ
गेटमा पुग्न लाग्यो, जाँदैछौँ।
रिस उठिरह, झगडा परिरह हाम्रो बिहानदेखिबाट। कारण के भन्ने कुरा थाहा छैन।
कारण के भन्ने कुरा हजुरलाई चियामा अलिकति चिनी धेरै होला नि, के भयो?
आइपुग्यो आइपुग्यो आइपुग्यो
जाँदैछौँ।
आइपुग्यो।
हेलो साथीहरू, हामी चाहिँ अहिले एयरपोर्ट आइपुग्यौँ। भित्र जाने क्रम जारी छ। साथीहरू, हामी चाहिँ भित्र लागिसक्यौँ। नानीले भाइ बोक्नु भएको छ। म चाहिँ यहाँ लगेज र ब्याग भिरेर चाहिँ हामी भित्र जाँदैछौँ। हामी चाहिँ अब भित्रतिर जाँदैछौँ होइन। ए ल तान्यो ए हाम्रो चाहिँ छोराको पहिलोचोटि प्लेन चढाइ। अब फुच्चेको पहिलोचोटि अब प्लेन चढाइ हुन्छ होइन। सानो भाइको मक्ख पनि परिरह, ट्वाइँ ट्वाइँ यताउता पनि हेरिरह सानो मान्छेले। यस्तो छ साथीहरू। ए एक्साइटेड। विराटनगर पुगेर हामी चाहिँ बसाइ चाहिँ दमकमा हो होइन। नानी चाहिँ आउँदै हुनुहुन्छ। Hello hello hello, 1 2 3 1 2 3 यस्तो छ। ल यहाँ हाम्रो दिजु पनि भेटाउनु भएको यहाँनिर। यस्तो छ, हामी चाहिँ अब भित्र आइसक्यौँ। अब यहाँ हाम्रो बोर्डिङ चाहिँ खुलिसक्यो कि के छ अब थाहा छैन, अब बुझ्नुपर्छ। बुद्ध एयरलाइन्स कतापट्टि हो? अलिक परै हो। ए ल हामी म त्यहाँ देखाउँदै गर्छु। यस्तो छ साथीहरू, भित्र आइसक्यौँ हामी चाहिँ। अब बुद्ध एयरलाइन्स कता यहाँ रहेछ, यहाँ जुनमा गए पनि हुन्छ कि के छ सिस्टम, अब हेरौँ बुझौँ।
हामी चाहिँ यहाँ बसिरहेको छौँ। एकजना दिजुले चाहिँ बेबी समातिदिनु भयो।
त्यो यहाँनिर चाहिँ फुच्चे यताउता खेलिरह। तानु हेलो।
के रमाइलो लागिरहेको छ तिमीलाई?
हामी चाहिँ लगभग 20 मिनट जति छिटो आइएछ। बोर्डिङ खुल्न अझै 10 मिनट कति 15 मिनट जति लाग्ने रहेछ कि 20 मिनटै लाग्छ। 20 मिनट छिटो आयो भने चाहिँ 20 मिनट लाग्छ बोर्डिङ खुल्न। कति बज्यो नानी?
हुन्छ, आधी घन्टै छ।
आधी घन्टै पो रहेछ त। हच्चा भन्दै थिएँ।
यता हेर न तिमी त।
तानु मान्छे यता हेर यता। D D D D D D D D D D. म प्लेन तल्न आएको भन न, प्लेन तल्न आएको भन न। ए धिसे या।
हामी चाहिँ यहाँ एयरपोर्टमा वेटिङमा छौँ होइन, के अरे वेटिङमा बसिरहेको छौँ।
वेटिङमा छौँ अहिले। अब काउन्टर खुला छैन भनेर।
काउन्टर खुल्ला छैन भनेर होइन, हामी चाहिँ त्यहाँ छौँ।
ल
कहाँ के त्यही भएर
छाया छ नि त,
ठिकै यहाँनिर सबैजना बसिरहनु भएको छ वेटिङमा होइन। यहाँ छोरो चाहिँ बटार बुटुर गरिरहेको छन् हाम्रो चाहिँ। यहाँ मुन्टो हेर्नु न साथीहरू, छोरोको मुन्टो हेर्नु।
हेर्दैछ कता कता हेर्दैछ हेर्दैछ, ढिस ढिस गरेर हेर्दैछ, ढिस ढिस गरेर हेर्दैछ।
उसलाई चाहिँ यस्तो यस्तो हेर्न मन लागिरहेको छ क्या उसलाई चाहिँ। यता क्यामेरा लगायो भने यता हेर्छ है यसले। ए यहाँ हेर्नु साथीहरू, यहाँ सानी सानो सानी छोरी उता फर्किन्छ। अब म उता जान्छु, त्यो यता फर्किन्छ है। मैले देखाउँछु फेरि यता फर्किन्छ है साथीहरू, यहाँ हेर्नु है। मैले भनेको होइन यो बन्देले कति टेन्सन दिइरह। यता घाम रहेछ नि त, त्यही भएर यता फर्क्यो कि लैतिन। अब चाहिँ पछि नै, अब चाहिँ पछि। आए कता हिँडेको, कता हिँडेको,
कता हिँडेको भनिदेऊ न भनिदेऊ न मम्मीलाई भनिदेऊ न कता हिँडेको।
कता हिँडेको? हामी चाहिँ सानी कहाँ हिँडेको,
गएको थियो झापा, अनि भोलि
कता हो हिँडेको, कता हो, कता हो, कता हो, कता हो, कता हो?
अझै उठाएको छैन यो। अनि हिजो फोन काटिसकेपछि पछि किन फेरि नउठाएको है?
यस्तो गरेर चाहिँ हामी चाहिँ बत्ती लगेका थियौँ। झोली चाहिँ यता र उता घुमेकी घुमे, उफ्लेकी उफ्ले, बताल बुतुल बताल बुतुल बताल बुतुल गल्दिन पल्ट तानेलाई गर्नु पर्छ कि क्या हो ताने।
यो चाहिँ खोलिदिउँ कि क्या?
बलिङ पाउँछ भन्ने सबजना अगाडि।
सुतो।
हाई हाई गर्दैछ, सुतेको छैन।
अहिले चाहिँ नानी लाइनमा आइसक्नु भयो। भाइलाई चाहिँ हाई हाई हाल, भाइ त तेलिका ए तेलिका, दिनभरि पनि तुत्ने, रातभरि पनि तुत्ने, फेरि पनि हाई हाई गर्ले त पत्ता पो लाग्छ त यो मान्छे त। तानो मान्छे हाई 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 गर्ले त पत्ता मान्थे, पत्ता मान्थे, हाई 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 गर्ले त फेरि तुत्ने। कस्तो होली नै, कस्तो होली नै, कस्तो होली नै। हाम्रो चाहिँ अब यहाँ छोरोको इन्सुरेन्स गर्नुपर्ने भयो, अनि त्यही भएर हामी यहाँनिर गेटमा आइपुग्यौँ। ध्यान कुतल दादा, ए कुतल कुतल, उही तानो यता हेल बेबी इस आए के गरेको। हामीले चाहिँ यो बोर्डिङ पास पनि लिएर चाहिँ हामी चाहिँ अब लाइनमा छौँ दुईजना झ्याप्पसँग चाहिँ। अब यहाँबाट कति टाइम लाग्ने हो, के लाग्ने हो थाहा भइहाल्छ। हेलो, कता हो नानी अहिले हजुर?
कता कता
भित्र आइसक्नु भयो? हामी चाहिँ साथीहरू यहाँ भित्र आइसक्यौँ। गेट नम्बर कतिबाट जाने, कता जाने, अब म एकछिनमा हेर्दैछु, अपडेट गर्दैछु। नानीलाई भनिहाल्छु है अपडेट गरेर ल। हामी चाहिँ साथीहरू यहाँ बुद्धको वेटिङ एरियामा आइसक्यौँ अनि वेटिङमै छौँ। ल नानी के खाने हो र?
समोसा।
ल नानी त यहाँ समोसा खाने भनेर आउनु भयो। समोसा खाऊँ न त।
हजुर खाने?
अँ हुन्छ, क्रिम डोनट भयो त। खाने चिज टन्नै रहेछ, अब केही खानुपर्छ। Chocolate donut?
अँ,
चक्लेट डोनट कति? दुईवटा कि एउटा खानुहुन्छ? कतिवटा खानुहुन्छ हजुर? तिनवटा, चारवटा? दुईवटा? ल ल्याइ पनि सक्नु भएछ।
हामी चाहिँ यो लिएर गएर टक्क लगाएर खाने हो।
त्यहाँ बसेर खाँदै गरेको। यो चाहिँ मेरो हो डोनट। यसो दामी दामी आइटम पाउँदो रहेछ है।
बाबुलाई यो खाने।
खान्टिन ल झ्याम्मा पकाएर झ्याम्मा खाइछ न।
कति ठुलो हुन्छ।
ठुलो रहेछ, ठुलो। आम्मामा कत्रो हो डोनट पनि। छोरोले त हेर्दैछ है साना, खाएको झ्याम्मा खायो। राम राम राम, यो नि त खुवाइ। कत्रो कत्रो डोनट रहेछ नि त, खाइ नै नसक्ने डोनट रहेछ। कसरी खाइछ?
एउटा चाहिँ प्याक गरेर लगाउँ।
ल प्याक गरौँ अरे। ल साथीहरू सुन्नु है, यो डोनट प्याक गर्नु कहीँ प्याक गरेर पनि लगिन्छ त यहाँ डोनट।
होइन, एउटा प्याक गर्न मिल्छ क्या? हेर्नु न, मलाई त यो कसरी खानु के?
कसरी खाने भनेर देखाउनु पर्यो भनेको। त्यति साथीहरू भाइले जुत्तै खोलो, जुत्ता खोलो, प्लेन छुट्ला, छिटो छिटो खाम।
छुट्टा है प्लेन। समोसै खाएको भए हुन्थेन है। एउटा चाहिँ प्याक गरौँ न भनेको मान्नु नै भएन क्या। यत्रो कहिले खाइसक्नु भयो? खिर्की कस्तो देखिन्छ भने।
त्यति त खानु पऱ्यो नानी, 12 बजीसम्म फेरि केही खाइँदैन नि।
अलि हेर त। यो लुगा पनि लाग्दैन।
बिचरा छोरो बोकेर चम्चेले आउँदैन पनि, प्लेन छुटिसक्यो, खाना पनि पाउनु भएन। घरको जत्रो यत्रो यत्रो डुनट होला भनेर मगाएको, सबै डुनट झरेर ल्याल ल्याल भएर के को यो डुनट त यहाँको त यो एयरपोर्टभित्रको डुनट चाहिँ कम्बो हुँदो रहेछ क्या, कम्बो भन्न खोजेको यत्रो जम्बो।
अझै खाने?
आज खाइसकिन्छ जस्तो छैन।
त्यस्तै बाँकी छ। अनि चोली।
उयो प्याकिङ गर्नु।
जेठो।
देखाइदियो देखाइदियो खाएर। ल साना, ल साथीहरू, यो मैले चाहिँ चर्लक्कै सकेँ एउटा डुनट। यहाँ नानीको चाहिँ हेर्नु न, यत्रो डुनट यहाँनिर, यत्रो डुनट प्याकिङ गर्नु न भनेको मान्नु भएन। नानी प्याकिङ गरिछ नि त यति डुनट घर लगेर खानु। यो हजुरलाई धेरै भइगयो सस्तो डुनट। ल हेर्नु है साथीहरू, गम के गम दिनुहुन्छ, अब सक्ने हुनुभयो। ल ल ल ल, एकछिनै एकछिनै छोरी, एकछिनै एकछिनै। यहाँ म चाहिँ छोरीलाई बोकेर आम्मा, ल ल यो हो नि त, ओ my ओ ल कति मिठो हो, आम्मामामा यो हो नि त खुवाइ भनेको त। आहा ल हेर्नु है साथीहरू, यत्रो डुनट चाहिँ गम के गम खानुभयो। ल ठिक छ, कति मजा आयो होला। साथीहरू मलाई खानु डुनट भन्ने हुन्छ यहाँ आफू म त भइसक्यो, म त पुग्यो, किनभने मैले यो घरको जत्रो होला भनेर बाहिरबाट हेर्दा चाहिँ सानो देखेर मगाएको। यो राम्रो यो खाइ नसकिने जम्बो डुनट रहेछ क्या, जम्बो डुनट। नानी यो एउटा जुत्ता लगाइदिएछ त, यो जुत्ता चाहिँ केक होइन है साथीहरू, यो जुत्तै हो भाइको, भाइले भर्खर जुत्ता खोलेको यहाँ। यहाँ त फेरि जुत्ता हो कि केक हो कि कन्फ्युज हुन्छ। ल ल बिस्तारै लगाइदिनु। छोरोले पनि प्लेन छुट्ला भन्छ, छोरो पनि बाटो भइसक्यो है। ल साथीहरू खानपिन भयो, हजुरहरूको चाहिँ भयो कि भएन? अब हाम्रो चाहिँ त्यहाँनिर के कति भयो बुझ्नुपर्छ। हेलो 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 हेलो, यहाँ चाहिँ हामी यस्तो छ माहौल, बाहिरको के छ माहौल हेरौँ, के छ स्थिति। चलो यता यता हेलो, यता हेलो, यता हेलो, धिस गलेल यता हेलो, चोली यता। अरे यता आउनु नानी। ओइ ऊ साथीहरू, एउटा चाहिँ हिँडो है, एउटा चाहिँ हिँडो। आइट आइट। ल साथीहरू प्लेन आयो कि सानो प्लेन त उडो सर गरेर सानो त उडिसक्यो। यहाँनिर सर बसिरहेको छौँ, वेटिङमै हो। वेटिङमा हो, वेटिङमा। अब चाहिँ नजिक नजिक आउन आँटिसक्यौँ हामी, त्यो टाइम लाग्ने हो अब। जुत्ता चाहिँ यहाँ छ, जुत्ता भाइको। बल्ल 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 भाइ सुत्यो होइन नि, भाइ सुतेको छ अहिले चाहिँ आनन्दले। ए हामी चाहिँ गाडीमा पनि बसिसक्यौँ। गाडीमा भाइलाई लिएर आउँदै हुनुहुन्छ। भाइ चाहिँ मजाले सुतिरहेको छ, हामी चाहिँ बुढाबुढी बसिरहेछौँ, हेरिरहेछौँ गाडीभित्र चढेर। जाने गाडी पुगिसक्यो तर अब
हात दुखेर।
हो अब गाह्रो भयो, गाह्रो भयो, हात दुख्यो अरे, हात। साथीहरू हामी जाने प्लेन चाहिँ यही हो, नजिक नजिक आइपुग्दैछौँ। बुद्ध एयरलाइन्सको नजिकै आइपुग्यो, नजिकै नजिकै आइपुग्यो। सुतिरहेको छ बुद्ध।
6 महिना।
Hello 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 hello. ल अब चाहिँ हामी
सर्से बतासे भन्ने खेल्ने।
चढ्न चढ्न
त्यही जस्तो लाग्छ। अहिले अनुहार आयो।
चढ्दैछौँ।
अहिले मैले ठ्याक्कै चिनेँ। बुझेँ, मैले चिनिसकेँ हौ, देखेँ अनुहार भनेर अघि बुझेको छु। त्यो सधैँ हेर्छौँ नि त हामी।
ल आउनु बिस्तारै भाइलाई लिएर। ए हस् हामी चाहिँ फ्लाइटभित्र आइसक्यौँ। कति हाम्रो 12 A 12 B भनेपछि डिस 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 कता हो सानो मान्छे, बिस्तारै बिस्तारै आउनु।
चारजना 13। तेरो यहाँ हो।
ल्याउन न बट्टा ल्याउन।
बच्नु बच्नु सानो मान्छे।
आइया
ल
आइया।
ए यता हेर्नु त।
साथीहरू हामी चाहिँ सिटमा बसिसक्यौँ अब यात्राको लागि।
हाम्रो चाहिँ
खेलकुदमा हामीहरू पढ्न बसेको छौँ।
ल अब हामी उड्न लाग्यौँ।
लाग्यो चले
उड्न लाग्यौँ है, उड्न लाग्यौँ, भुइँ छोड्न लाग्यो अब चाहिँ होइन, भुइँ छोड्न लाग्यो।
ए उड्न लाग्यो है, भुइँ छोड्न लाग्यो।
कुचार के हो बाबा? हामी चाहिँ यात्रामा छौँ साथीहरू आज चाहिँ।
कुशल चाहिँ बाबुआमाको 6-6 हजार 12,000 हो भने कुशल चाहिँ 680 रुपियाँमा उड्दैछ। यिनलाई डिस्काउन्ट। आया
उड्न लाग्यौँ है, उड्न लाग्यौँ, भुइँ छोड्न लाग्यो अब चाहिँ होइन, भुइँ छोड्न लाग्यो।
ए उड्न लाग्यो है, भुइँ छोड्न लाग्यो।
कुचार के हो बाबा? हामी चाहिँ यात्रामा छौँ साथीहरू आज चाहिँ।
छ सामान निकालिएन खेलाउने। अब यहाँ ग्याङ ग्याङ गर्न थाल्यो। जुत्ता जुत्ता चाटो न, जुत्ता चाटो। तल यो जुत्ता लाला हिँडेको त है, या नयाँ जुत्ता हो बोकेर हिँडेको है। कस्तो ज्ञानी बाबु त है, कति ज्ञानी त, कति ज्ञानी त है हाम्रो छोरी। लो कहाँ त, कहाँ त, कहाँ त, भोक लागे जस्तो त, कहाँ त, कहाँ त त। ल साथीहरू, यहाँ चाहिँ रोएर उखा पार्छ, रोएर उखा पार्छ। प्लेनभित्र लुन्छ, प्लेन चलाइदिएको लुन्छ, प्लेन चलाएको लुन्छ। फता भाइ त यस्तो छ हाम्रो त्यहाँ मान्छे नलौ न आँत न।
भए यस्तो।
यस्तो छ हालत, यस्तो छ। लोकी हेर त, लोकी ल हेर त, लोकी फतै किन लोको आमै लोएल हेर त, लोएल आमा छोरा दुईजना लुन्छन् प्लेनमा चलेपछि, आमा छोरा दुईजना लुन्छन्।
कृपया ध्यान दिनुहोला, अब हामी केही समयपछि विराटनगर विमानस्थलमा अवतरण गर्दैछौँ। कृपया आफ्नो सिटमा बसी सिट राम्ररी
हामी आइपुग्ने, हामी आइपुग्ने।
अब पुग्न आँट्यो ताना।
बाँधी सिटलाई सिधा राख्नुहुन, अगाडिको टेबल बन्द गर्न।
यहाँ चाहिँ झ्याल ढोका बन्द छ भन्ने थाहा पाइथिएँ। अनि यो किताब कपी राखेकोदेखि तलको यो खानेकुरा राख्ने चाहिँ खालि खोलिहाल्थ्यो, खालि खोलिहाल्थ्यो। अहिले त्यो लुन पुग्यो तिमीलाई, लुन पुग्यो कि लुन्थ्यो वातै? त्यो लुन पुगे जस्तो छ फतालाई। के भनेको विराटनगर आइपुग्न आँट्यो भनेको हो? हो हो ताना के भनेको? मम्मीलाई पनि हाई आया भनेपछि विराटनगर आइपुग्न आँटेछ।
लु यसरी चुप्प लगाइरहेको छु यार।
ए यसरी चुप्प लगाउनु परेको छ है छोरीलाई। लाम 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 लाम। ल ल साथीहरू, हामी चाहिँ नजिक नजिक आइपुग्यौँ विराटनगरको। अब ल्यान्डिङ हुने क्रममा छौँ। यहाँनिर छोली यताली बतेकी थिइन्, ए तेरिका मम्मी यहाँ यताली, अनि यतापट्टि हामी बाहिर देखाउने नै छौँ। यस्तो छ, ओ यस्तो यस्तो छ। ओ आए आए आए
साथीहरू बाहिर खोइ गरेर यस्तै छ।
अक्सिजन कम भएको बुझ्नु, हाई गरे अक्सिजन कम भएको।
नजिकै आइपुग्यो, विराटनगर आइपुग्यो साथीहरू।
विराटनगर चाहिँ अब आइपुग्यौँ। हेलो साथीहरू, हामी चाहिँ विराटनगर ल्यान्ड भइसक्यौँ।
हामी चाहिँ
विराटनगर एयरपोर्ट ल्यान्ड भइसक्यौँ।
विराटनगर आइपुग्नु बित्तिकै टोपी खोजेको रहेछ।
गर्मीले है।
गर्मी जस्तो छ, अब झोला कति होइन लु धनी न
ल यता हेर्नु त दादा।
ठिकै
ल
फर्स्ट टाइम हो। उता मावल होइन, यहाँ पनि अहिले त्यस्तो उता थिएन।
ए ल आनु आनु चलि आनु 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 ल सब
यतापट्टि हानु लु, हानु लु। हजुर,
होइन, हामी दमक जाने हो जान त।
कहाँ जानु? सेयरिङमा छ। दमक जानला हामी फेरि।
यहाँ चाहिँ ट्याक्सीको बार्गेनिङ भयो है, त्यही पनि अब नानी लिएर चाहिँ त्यहाँ बस्नु भएको छ भाइले र फुच्चेलाई काखामा टुप्लुक्क राखेर लुगासुगा सबै खोलिदिउँ।
यहाँ चाहिँ हाम्रो छोरीले हात खाएर सानो मान्छे सानो यता यता हेर न यता झिस ढिस ढिस टोपी खेलाउँदैछिन्, टोपी भ्यागुते टोपी खेलाउँदैछिन्, भ्यागुतो मान्छे सानो भ्यागुतो मान्छे टोपी हाती देऊ चित्त ए गरेर हाती देऊ हाती देऊ हाती देऊ हाती देऊ। आमै कति लाम्रो हो, कति लाम्रो।
विराटनगर विमानस्थल। हजुर, गाडी आउँदैछ।
विराटनगर विमानस्थल ओर्लिसकेको छौँ सानो।
कतिमा लानुहुन्छ रिक्सामा चाहिँ? रिक्सा।
यहाँ ल्याऊ टोपी ल्याऊ, त बाबा लाउने टोपी, बाबा लाउने, बाबा टोपी लाउने, बाबा टोपी लाउने, छोरोलाई नदिने।
साथीहरू, हामी चाहिँ यहाँ अब
गाडीको वेटिङमा छौँ।
गाडीको वेटिङमा छौँ। विराटनगर आइपुगिसक्यौँ। अनि त्यस्तै छ। यो टोपी खोलिदिँदैन गर्मी भयो कि के भाइ, टोपी राम्रो लागेन सानोलाई?
ल लु लु घाट लु घाट लु।
ला लुगा नि फेरि हामीले चाहिँ सानोलाई लुगा फेरिदियौँ। यहाँ अहिले चाहिँ धेरै गर्मी रहेछ विराटनगरमा चाहिँ, त्यही भएर अब हामी चाहिँ यहाँदेखि हाम्रो यात्रा चाहिँ दमकसम्मको हुनेछ। दमकको लागि हामीले गाडी कुरिरहेको छौँ। हामी गाडी आएपछि हजुरहरूलाई फेरि भन्छौँ है।
ल सानो मान्छे पनि यहाँ सुतिरहेको छ, हेर्छ मोबाइल छ।
यो त कस्तो धेरै खुल्यो, हावाले हान्यो। यो अलिकति बन्द गरिदिनु
हुन्छ भयो
भयो, बन्दै गरिदिनु लास्टै हावा। के खोजेको सानो, के खोजेको? हामी चाहिँ जाँदैछौँ।
हुन्छ। बङ्गरा नि, बङ्गरा हाम्रोलाई हिँड्नु पर्छ। अब म नत्र मलाई त त्यो उयो के भन्छ, काठ काटेर काम्रो लगाएर बाँधेर लिएर आएको।
त्यो सुताइ छ है, सुताइ छ, सबैको सुताइ छ यहाँ।
हजुर
छोरोको पनि सुताइ छ, बाउको मात्रै उठाइ छ, बाउको मात्रै उठाइ छ, आमा पनि सुताइ।
है। अब भरे फेरि बाटो राम्रो छ नि त मामाले भनेर भन्ने हो कि फेरि मलाई पनि थाहा छैन त्यो बाटो।
ओ
एउटा बाटो सन्दकपुर जौबारी होइन, जौबारी सन्दकपुर त्यो फिदिमदेखि त्यो उयो हेवा खोला थियो नि, हेवा खोला त्यो बनायो भन्दा म नगएको थोत्रो भयो भन्दा त्यही भएर ए ए कावेरीको पुल बगायो कि छ?
बाटोमा
ए ल, मलाई चाहिँ खोला कुनै पनि जानुपर्छ क्या।
छोरोले सुतो, आमाले सुतो भयो।
ल भान्जा, ल भान्जा, ल।
अब हामी चाहिँ
ठ्याक्कै दाजु कहाँनिर हो यो, के भन्छ यसलाई?
यो अब खोर्सानी आइपुग्न आँट्यो।
ए खुर्सानी भनेपछि त इटारी कटेपछि हो खुर्सानी होइन?
खुर्सानी
अँ
भोकले पनि खुर्सानी सम्झ्यो।
अब चाहिँ हामी खुर्सानी।
अब आउने खोर्सानी।
त्यो भोक लागेछ, भोकले पेला।
ए
अब म यो सर्टकट बाटो लाँदैछु भाइ, यताबाट गयो भने त्यो धुलो बाटो पर्छ भएन, भित्रबाट लाँदैछु।
ए हजुर,
अलिकति घुम्नुपर्छ पर्न चाहिँ, घुमेर पनि के चाहिँ गर्छ बाटो त्यस्तो त्यो गेन्दाङ गेन्दाङ जानुभन्दा भनेर नि।
ए हामी चाहिँ सर्टकट बाटो। हजुर त्यही त।
आन्टीलाई भात बसाल्नु चाहिँ भन्नुपर्ने।
अहिले 1 घन्टा लाग्छ झन्डै, 50-55 मिनट लाग्छ अझै।
अब ए त्यही त भात सेलाउँदै गर्छ, तातो बसेर
तातोमा यस्तो गर्ने कसरी खाने होइन?
भोक लागेर आएकै निस्किँदैछ। भनेको पहिल्यै हुँदैन अरे,
मुन त भइहाल्छ किन मजाले हुन्छ।
त्यो हुँदैन भनेर
होइन गर्मीमा त अब त्यो त्यतिखेर छोडेको नि दाजु, त्यो खाइँदैन के, त्यो बोक्नु मात्रै हो।
अँ
म त खान्थेँ, अहिले त यस्तो भोक लागिरहेछ कि त्यहाँ पनि निस्क्यो
अब अहिले अघि त्यो छोड्नु भयो र अहिले भोक लाग्यो जस्तो भएको।
हो।
होइन। फेरि त्यहाँ हेर्छु नि मान्छे, त्यहाँ उ त्यहाँनिर अलिकति केही खान पाएको भए त खोइ केही त रहन्छ त्यहाँको एयरपोर्टमा त।
यहाँ त केही छैन।
भित्र छिर्दा चाहिँ थियो कि
छोरो त उठ्ने पिच कहीँ छ त भनेर
पिच काहीँ काहीँ त छ नि।
कहीँ कहीँ छ।
राम राम, यस्तो बाटो रहेछ साथीहरू।
त्यही डल्लै बाटो छ
अब के अरे हाम्रो झापाबाट चाहिँ के अरे डबल पनि होइन त्रिपल पनि होइन, चौबरले जितेर जानुभएको छ अरे हाम्रो बालेन सरकारले होइन।
झापा 5बाट।
अब केही होला नि त होइन, अहिले त यस्तो रहेछ। अब गतिविधि यही बाटो आउनुभयो होला कि आउनु भएन होला, सायद माथिबाट उडेर आउनुभयो होला, माथिको बाटो यस्तो थिएन होला, फेरि त्यही त हो नि समस्या। यस्तो रहेछ बाटो चाहिँ। राम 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 साथीहरू, के गर्नु, गाडीले घङ्ग्राङ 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 बनाएको छ।
छोरालाई त पोखर।
हुन्छ कि त्यहाँ दुलाल साइला भनेर त्यहाँ बेलडाङ्गी स्कुल देख्नु भएको छ, शिवालय मन्दिर।
अनि यसमा त हामी चाहिँ फाइनल्ली दमक आइपुग्न अलि अरूतिरै होला।